तपाईँ नआत्तिनुहोस्, पूर्व लडाकु तपाईँहरूको साथमा छ। तपाईँलाई कुनै पनि जिल्लामा निषेध गर्छ भने त्यहाँ लडाकु चाहिँ तपाईँको साथमा हुनेछ।
हाम्रा राष्ट्रपतिज्यूलाई मेरो प्रश्न, म प्रश्न गर्न चाहन्छु, म जस्तो हजारौं नारीको प्रश्न, तपाईँको अगाडि तपाईँकी बहिनी बलात्कृत हुँदा तपाईँ के हेरेर बस्नु भएको छ? तपाईँ ठुलो ठुलो हेरेर बस्ने?
हामीलाई यतै गए पनि अरिङ्गाल, उतै गए पनि चाहिँ ढुङ्गा मुढा, के हो यो? हामी नेपाली होइनौ?
भ्रष्टाचारी मुर्दाबाद, लुटतन्त्र मुर्दाबाद।
हामीलाई यतै गए पनि अरिङ्गाल, उतै गए पनि चाहिँ ढुङ्गा मुढा, के हो यो? हामी नेपाली होइनौ? यदि हामी नेपाली हौ, यहाँहरू नेपाली हौ, आऊ जुटौँ। यो कस्तो विडम्बना, राजनीतिक कार्यकर्ता डुङ डुङ भ्रष्टाचारमा गनाएको सब चिज तपाईँहरूले हेर्नु भएको छ। तर म कर्मचारी भएको नाताले 30 वर्ष 32 वर्ष यस पुलिस फोर्समा काम गरेको नाताले हेर्नुहोस् त, यो डन्डा लिएर बस्ने पुलिस जसले चाहिँ नि दिन रात काम गर्छ, यसको 30 वर्षमा जागिर जान्छ, 25 वर्षको उमेरमा जागिर खान्छ, 30 वर्षको उमेरमा यसको जागिर जान्छ। के हामी सौतिनी आमाको छोरा हौँ? चुप लागेर बस्ने होइन। आउनुहोस्, तपाईँहरूले पनि राम्रो कामलाई राम्रो चिज भन्नुहोस्, नराम्रो चिजलाई नराम्रो भन्नुहोस्। हातमा हतियार छ भन्दैमा हामीले पनि चलाएनौँ। बुझेर चाहिँ नि गऱ्यौँ चाहिँ के गर्नुपर्छ, कसो गर्नुपर्छ। हरेक ठाउँमा चाहिँ आफ्नो ज्वाइँलाई ल्याउन 30 वर्षमा हटाउने, आफ्नो ज्वाइँ ल्याउन 32 वर्ष बनाउने, यो नियम सबलाई तपाईँहरूलाई थाहा छ भ्रष्टाचार किन भइरहेको छ। त्यसकारण म धेरै भन्न चाहन्न। राजनीतिकमा त डुङ डुङ भ्रष्टाचारले गनाएको, हामीले त इन्फर्मेसन दिएको, ए फलानुले सुन यति खायो, 33 किलो खोज्दा खोज्दै कति क्विन्टलमा पुग्यो। यो तपाईँहरूकै 38 क्विन्टल जुन चाहिँ निकाल्नुभयो चौथो आँखाले हो। तपाईँहरू त हाम्रो आँखा हो, हाम्रो निम्ति किन यिनीहरूले तपाईँहरूलाई समेत चाहिँ हामी सरह चाहिँ पिट्न खोज्छन्। मैले जानेको यति हो, साथ दिनुहोस्, एक थोपा रगत छौन्जेल यो देश र यो झन्डाको मुन्तिर बस्न पाइयो र मर्न पाइयो भने यही नै मेरो निम्ति सानो हुन्छ। धन्यवाद।
म हिजो एउटा 12 वर्षको उमेरमा नेपालमा एउटा तानाशाह सरकार भयो भनेर जुन अभियान चल्यो त्यसको एउटा बाल लडाकुको एउटा परिचय पनि छ। म 12 वर्षको उमेरमा नेपालमा चाहिँ नेपालीले अधिकार पाएनन् र नेपालमा हामी जस्तो युवाहरू एउटा चाहिँ अगाडि बढेर परिवर्तन गर्नुपर्छ भनेर चाहिँ हामी त्यो अभियानमा जोडेको एउटा लडाकुको हैसियतले म तपाईँहरूसँग कुरा गर्न गइरहेको छु। र अहिले जुन उद्देश्यका साथ हाम्रा नेतृत्वहरूले चाहिँ एउटा परिवर्तनको नाममा चाहिँ जुन सपना देखाए त्यो सपनाको हत्या भयो भनेर हामीले बारम्बार भनेका छौँ। र यसैको स्वरूप हाम्रा नेतृत्वहरू जो अहिले सत्तामा हुनुहुन्छ, जो कम्युनिस्ट भनिरहनु भएको छ, वास्तवमा उहाँहरूले कम्युनिस्टको आचरण देखाउनु भएन भनेर मैले एउटा हेक प्रकरणसम्म, यदि तपाईँहरूले मानव अधिकारको कुरा र पीडितहरूलाई न्याय दिनुहुन्न भने तपाईँहरूलाई नेपालको अदालत त तपाईँहरूले किन्नुभयो, नेपालका न्यायाधीश त तपाईँहरूले पैसामा चाहिँ किन्नुभयो, नेपालका सरकारी कर्मचारी त तपाईँहरूले किन्नुभयो होला, तर अन्तर्राष्ट्रिय अदालत पनि छ भनेर मैले यो मार्गनिर्देशक मात्र दिएको छु। यसमा म कति सफल हुन्छु कति सफल हुन्न त्यो मलाई थाहा छैन। मलाई तपाईँहरूको साथको म सधैँभरि अपेक्षा गरिरहनेछु। र अर्को कुरा म भन्न चाहन्छु, हामीले पहिलो कुरा त न्यायमा चाहिँ पीडित भएका लाखौँ हजारौँ चाहिँ हाम्रा पीडित साथीहरू हुनुहुन्छ, हाम्रा दाजुभाइ दिदीबहिनीहरू जुन युद्धले राज्य पक्ष र विद्रोही पक्षले दुईटैबाट पीडित भएको कुराहरूमा हामीले निरन्तर आवाज उठाइरहेका छौँ र यो अभियान पनि त्योसँग सम्बन्धित छ जस्तो लागेर एउटा हाम्रो बहिर्गमित जनमुक्ति सेना नेपाल भन्ने हाम्रो एउटा लडाकुको टिम छ, जहाँ 4-5 हजार हामी साथीहरू हिजो पीडित भएर चाहिँ राज्य र हाम्रो पूर्व नेतृत्वले धोका दियो भनेर हामीले बारम्बार आवाज उठाइरहेका छौँ। र केही साथीहरू केही पार्टीका अब भन्ने गर्नुहुन्छ अरिङ्गाल भनेर, उहाँहरूले चाहिँ ज्ञानेन्द्रजीलाई एउटा यही संविधानको मौलिक हकलाई हनन गरेर चाहिँ प्रवेश निषेध भनेर चाहिँ जसरी उहाँहरूले विज्ञप्ति जारी गर्नुभए पछाडि चाहिँ हामीले उहाँलाई के भन्यौँ भने हाम्रो ज्ञानेन्द्रजीलाई पनि हामीले भनेका छौँ, तपाईँ नआत्तिनुहोस्, पूर्व लडाकु तपाईँहरूको साथमा छ। तपाईँलाई कुनै पनि जिल्लामा निषेध गर्छ भने त्यहाँ लडाकु चाहिँ तपाईँको साथमा हुनेछ। र म यही मञ्चबाट ती संविधान लेख्ने नेताहरूलाई र नेपाल सरकारलाई आह्वान पनि गर्न चाहन्छु, यदि तपाईँहरूले यही संविधानको मौलिक हकलाई तपाईँले सम्मान गर्नु हुँदैन भने हामीले यो संविधानलाई मानिरहनुपर्छ भन्ने मलाई लाग्दैन। र तपाईँको सरकारलाई तपाईँले तुरुन्त ती दलाल, ती अरिङ्गालहरूलाई कारवाही गर्नु भएन भने यो लडाकुले हाम्रा बहिर्गमित जनमुक्ति सेनाले पनि तपाईँहरूका विरुद्धमा कारवाहीको प्रक्रिया अगाडि बढाउँछ। र ज्ञानेन्द्रजी तपाईँ एक्लै हुनुहुन्न, तपाईँको साथमा हामी जस्ता पीडित, हामी जस्ता लडाकु साथीहरू र हिजो परिवर्तनको लागि एउटा ज्यान फालेर एउटा देशलाई विकास गर्नको लागि आफ्नो ज्यानको आहुति दिनसम्म तयार हुने तमाम हजारौँ लाखौँ युवाहरू तपाईँको साथमा छ, हामी तपाईँको साथमा छौँ भन्दै तपाईँहरू समक्ष बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद। आज डर हामीलाई यहाँ निर्दयहरूको होइन, आज नेपाली जनता र यो देशलाई बेचेर खाएका, नेपाली जनतालाई दुःख दिएर आफू सुख सहेलमा आफू चिल्लो गाडी र चढ्नेहरूको छ यहाँ डर। त्यसैले आज यो घाममा तपाईँहरू हुनुहुन्छ, आज यो मासमा, यो मास देख्दाखेरि हिजो विभिन्न ठाउँमा गएर ती सबैजनाको साथ र सहयोग पाएर आए र आज यहाँ पनि बोल्न पाएँ, एकदमै खुसी लागेको छ। र आज यो देश साँच्चीकै टुक्रा टुक्रा भएको छ, यो देश तहस नहस हुन लागेको छ। अब यो देशलाई बनाउने होइन, पहिलो यो देशलाई बचाउनु पर्छ तपाईँ हामीले, अनि हामीले यो देशलाई बनाउने हो। आज यहाँ सत्तामा बस्नेहरूले, सत्ताको सरकारमा बस्नेहरूले हाम्रो देशलाई बेच्न थालेका छ। देशका प्रत्येक चिजलाई पनि बेच्न नपुगेर अझ हाम्रो नेपालको सौन्दर्यहीन हाम्रो नेपालको हिमाललाई पनि यिनीहरूले बेच्दैछन् रे। अब यहाँ यो सब चिजलाई हामी सबै नेपालीले बचाउन जरुरी छ। अनि यहाँ नेपाली महिला दिदीबहिनीहरू निकै पछि परिरहेका छन्, हिंसामा परिरहेका छन्। आजसम्म पनि निर्मला पन्तको बलात्कारीलाई यी सत्ताका यी सरकारहरूले पत्ता लगाउन सकेका छैनन्। अनि हाम्रा राष्ट्रपतिज्यूलाई मेरो प्रश्न, म प्रश्न गर्न चाहन्छु, म जस्तो हजारौँ नारीको प्रश्न, तपाईँको अगाडि तपाईँकी बहिनी बलात्कृत हुँदा तपाईँ के हेरेर बस्नुभएको छ? तपाईँ ठुलो ठुलो हेरेर बस्ने, तपाईँ त्यस्तो गुमरामा नबस्नुहोस् राष्ट्रपतिज्यू, तपाईँ बाहिर आउनुहोस्, तपाईँ सडकमा आउनुहोस्, तपाईँलाई साथ दिने हजारौँ महिलाहरू छन्। आज मलाई लागेको छ राष्ट्रपतिज्यू पनि हिंसामा पर्नु भएको छ जस्तो लागेको छ, किनकि आज म उहाँलाई अर्को पनि प्रश्न गर्न चाहन्छु, तपाईँ बनेको राष्ट्रपति हो या बनाइएको राष्ट्रपति? यदि बनेको राष्ट्रपति हो भने त नेपालका देशका प्रत्येक नारीको प्रतिनिधित्व गरेर नारीहरूको आवाजमा बोल्छ। बनाएको राष्ट्रपति त आज बनेको एउटा खोपाको देउता जस्तो गरेर बस्नु भएको छ। त्यसैले आज तपाईँ बाहिर आउनु जरुरी छ। अझै पनि तपाईँलाई समय छ, अझै पनि सुध्रिने मौका छ, अझै पनि तपाईँले नेपाली नारीहरूले साथ दिनुहुनेछ। त्यसैले म तपाईँलाई भन्न चाहन्छु, अझै पनि समय छ, तपाईँ बाहिर आउनुहोला। अझ पनि उहाँले हिजो एउटा लज्जास्पद व्यवहार देखाउनु भयो, मैले हेरेको थिएँ युट्युब च्यानलतिर र मिडियातिर हेरेको थिएँ, एउटा प्रतिपक्ष नेतालाई उहाँले यसरी गिजाउनु भयो, यसरी तल पार्नुभयो। उहाँ आफूले आफूलाई चाहिँ सोच्नु भएन कि कहिले पनि म लज्जास्पद व्यक्ति हो भनेर कहिले पनि सोच्नु भएन, र उहाँले अर्को पक्षलाई चाहिँ यसरी होच्याउनु भयो। त्यसैले अरूलाई होच्याउनु भन्दा, अरूलाई प्रश्न गर्नुभन्दा तपाईँले पहिलो कुरा आफूले आफूलाई निहाल्न जरुरी छ, आफूले आफूलाई मूल्याङ्कन गर्न जरुरी छ। किनकि हिजो म पनि पार्टीको झोला बोकेर हिँडेको थिएँ, पार्टीको पछाडि बोकेर हिँडेको थिएँ, यिनीहरूको झोला बोकेर हिँडे, अब कतिन्जेल यिनीहरूको झोला बोकेर हिँडे भनेर म पनि यिनीहरूको पार्टीबाट राजीनामा दिएर आज म नेपालको लागि नेपाली अभियानमा आएँ र यो अभियानमा समर्थन गर्न आएँ। किनकि यिनीहरूदेखि म वाक्क दिक्क भएँ। यिनीहरूको शासन, यिनीहरूको अन्याय, यिनीहरूको अत्याचार अब अति भइसक्यो। कहाँनिर विकास देख्नुभयो तपाईँहरूले? कहाँनिर? यहाँ एउटा सडक बनाउन नसक्नेले, हाम्रो देशमा रेल ल्याउने रे, कहाँ कुदाउने रेल? अनि अझ पानी जहाज ल्याउने सपना देखाउँदै हुनुहुन्छ हाम्रो प्रधानमन्त्रीज्यू। पानी जहाज कहाँ कुदाउने? सुनकोशीमा लगेर कुदाउने होइन भने यहाँ बाटो बनाउनुहोस्, पहिला बाटो बनाउने अनि सपना देखाउने। यस्तो असमर्थ, यस्तो असम्भव सपना तपाईँले नेपाली जनताले नदेखाउनुहोस्। अब नेपाली जनता सचेत भइसके, अब नेपाली जनता सडकमा आइसके। त्यसैले हिजो यही आवाजलाई बुलन्द गरेर अगाडि बढ्दाखेरि हाम्रो ज्ञानेन्द्र शाहीलाई एकजना युवा मात्रै हो जसले प्रतिनिधित्व गरेर हिजो सडकमा ज्ञानेन्द्र शाही कराइरहँदाखेरि मलाई लागेको थियो, ओहो अब चाहिँ एउटा देशले खोजेको युवा आयो। हिजो सुरेन्द्र भण्डारीले, डाक्टर सुरेन्द्र भण्डारीले भनेको एउटा कुरा म कहिले पनि बिर्सिन्न। देशलाई एउटा युवा चाहिएको थियो, एउटा भर्खरको युवा जसमा नेपाली जनताले आश गरोस्, भरोसा गरोस्, जसले नेपाली देशको एउटा समस्या बुझोस् र देशलाई कसरी अगाडि बढाउने, देशलाई कसरी उब्जानी बनाउने र नेपाली युवाहरूलाई कसरी रोजगार दिने भन्ने खालका सबै चिज भएको एउटा युवा चाहिन्छ हाम्रो देशलाई भनेर भनिरहँदाखेरि मैले ज्ञानेन्द्र शाहीले देखेँ भनेर भन्नुभएको कुरा म कहिले पनि बिर्सिन्न। त्यसैले अब तपाईँ हामी सबैजनाले ज्ञानेन्द्र शाहीलाई साथ दिन जरुरी छ। हिजो सुर्खेतमा कुट्यो ज्ञानेन्द्र शाहीलाई, अझै पनि ज्ञानेन्द्र शाही हिम्मत र आँटका साथ अगाडि बढिरहनु भएको छ। त्यसैले अब प्रत्येक देशमा, प्रत्येक गाउँमा, प्रत्येक ठाउँमा ज्ञानेन्द्र शाही जस्तै हजारौँ युवा आउनु जरुरी छ। तपाईँहरू आउनु जरुरी छ, महिला दिदीबहिनीहरू आउनु जरुरी छ। कम देखिन्छ प्रत्येक कार्यक्रममा महिला दिदीबहिनीहरू कम देखिन्छ। अब तपाईँहरूको खाँचो भइसक्यो देशलाई, अब यो देशलाई बचाउनु पर्छ। यो देशमा जन्मिसकेपछि, यो धरतीमा जन्मिसकेपछि यो माटोलाई हामीले माया गर्नुपर्छ, यो देशलाई हामीले माया गर्नुपर्छ। त्यसैले सबैजनाले यो नेपालका लागि नेपाली अभियानलाई साथ दिन पनि म अनुरोध गर्छु। आज 152 अर्बको एनसेलको, हाम्रो एनसेलको कर नतिरेर यो नेपाललाई, यो देशलाई यति घाटामा पुर्याइरहेको छ। अब तपाईँ हामी सबैजनाले एनसेलको सिमलाई बहिष्कार गर्नुपर्छ। आजै जलाउनुहोस् एनसेलको सिम, आजै निकालेर फालिदिनुहोस् जसले यो देशलाई लुटेको छ। यो देशलाई आज तहस नहस बनाएको छ। यही देशलाई लुट्ने आज ती महिला जसले यो एनसेलको सिम, यो एनसेलको कर नतिर भनेर फैसला गर्ने महिला हुनुहुन्छ सपना मल्ल प्रधान। आज उहाँ हजारौं खर्च गरेर लाजिमपाटको एउटा फिटनेस क्लबमा गएर आफ्नो स्वास्थ्यलाई फिट गर्नको लागि चाहिँ उहाँ जुम्बा डान्स गर्न जानुहुन्छ अरे। लाखौं खर्च गरेर आज देशलाई तहस नहस बनाएर यही देशमा बसेर, यही धरतीमा बसेर यही देशलाई लुट्ने ती सपना मल्ललाई हामीले प्रश्न गर्न जरुरी छ। आज प्रत्येक नारीले प्रश्न गर्न जरुरी छ। र यही देशमा त्यस्ता नारी पनि छन् जसले सगरमाथाको चुचुरोमा पुगेर आफ्नो झन्डा फरफराएर यो देशको नाम राखेको पासाङ लाउसेबर पनि हाम्रो यो देशका नारी नै हुन्। त्यसैले अब यस्ता नारीहरूलाई हाम्रो समाजबाट बहिष्कार गर्न जरुरी छ, किनकि यिनीहरूलाई देश लुट्ने अधिकार छैन। यो देश सबै नागरिकको हो, यो देश 3 करोड नेपाली नागरिकको हो, यिनीहरूको होइन। यिनीहरूले बनाएको देश हो यो। आज पृथ्वी नारायण शाहले दुःख गरेर एकीकरण गरेको देश हो यो। त्यसैले यसलाई बचाउनको लागि तपाईँ हामी सबैजना अगाडि बढ्नको लागि म अनुरोध गर्दै मेरो दुई शब्द यही टुङ्ग्याउँछु। हस्त धन्यवाद।